प्रधानमन्त्री पुष्पकमल दाहालले 8 सदस्यीय मन्त्रिपरिषद गठन गरेका छन्। प्रधानमन्त्री प्रचण्डले 3 उपप्रधानमन्त्री र 4 मन्त्री सहित 8 सदस्यीय मन्त्रिपरिषद गठन गरेका छन्। उपप्रधानमन्त्रीमा नेकपा एमालेका विष्णु पौडेल, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने रहेका छन्। पौडेलले अर्थ, श्रेष्ठले भौतिक पूर्वाधार र लामिछानेले गृह मन्त्रालय सम्हाल्नेछन्। मन्त्रीहरूमा ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र राई र अब्दुल खान रहेका छन्। उनीहरूको कार्यभार पछि तोकिनेछ। 3 जना उपप्रधानमन्त्री र 4 जना मन्त्रीले सोमबार नै शपथ लिएका छन्। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।